पशुपति शर्मा नेपाली लोकगीतको क्षेत्रमा चर्चित नाम। पशुपति शर्मा विशेष गरेर जनताको मनको आवाजलाई गीत मार्फत प्रस्तुत गर्ने गर्छन्। पछिल्लो समयमा पशुपति शर्माले लुट कान्छा लुट बोलको गीत गाए र उक्त गीतको म्युजिक भिडियो समेत तयार पारेर युट्युबमा अपलोड गरे। गीतले राम्रो चर्चा पनि पायो। यो गीत युट्युब च्यानलबाट रिलिज भएको 24 घण्टामै नेपालको युट्युब ट्रेन्डिङमा पनि पर्यो। अहिलेको सरकारलाई लक्षित गरिएको गीतले जताततै वाहवाही पायो। तर यो गीतको भिडियो एकाएक युट्युबबाटै गायब भयो। नेकपाका भातृ संगठन युवा संघ नेपालले गीत बहिष्कारको आह्वान गरेपछि यो गीत हटाइएको थियो। गीतको बारेमा प्रधानमन्त्री केपी ओलीले समेत नकारात्मक टिप्पणी गरेका थिए।
एउटाले भुलचुकले एउटा गीत बनाए अरे कता हो मैले सुने, लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा, लुट भनेर कसैले अब गीतकारले यसो बनायो होला, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए अरे। अर्को सांसदले त्यस्तो राम्रो महान गीत लुटेर खान सिकाउने कुरा जस्तो गतिलो नेपालीलाई सुहाउने किन हटाएको, युट्युबबाट राख्नुपर्छ, हाम्रो त बाटै त्यही हो।
यही गीतको स्रष्टा यानि कि पशुपति शर्मालाई नेपाल सरकारले आफ्नो विधामा योगदान पुर्याए बापत पदकले सुशोभित गर्ने निर्णय गर्यो। राजधानीमा एक विशेष कार्यक्रमको आयोजना गरी राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न विधामा योगदान पुर्याएका 143 जनालाई विभिन्न पदकले सुशोभित गरिन्। गृह मन्त्रालयले सिफारिस गरेको सूचीको आधारमा उनले पदक वितरण गरेकी हुन्। पदक पाउनेको सूचीमा गायक पशुपति शर्माको पनि नाम थियो, तर उनी पदक थाप्न शीतल निवास गएनन्। अहिले पशुपति शर्मा पदक लिन नजानुलाई शङ्काको दृष्टिकोणले हेरिएको छ। पशुपति शर्माले गाएको चर्चित गीत लुट कान्छा लुट गीतले उत्पन्न विवादका कारण उनको पदक खोसिएको वा उनले बहिष्कार गरेका त होइनन्? गृह मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको सूची अनुसार प्रबल जनसेवा श्री चतुर्थ श्रेणी पाउने 10 जनामा पशुपतिको नाम अहिले पनि देखिन्छ। त्यसो भए किन उनी पदक थाप्न गएनन् त? विभूषण सम्बन्धी मामला हेर्ने गृह मन्त्रालयका सहसचिव महादेव पन्तसँग कुरा गर्दा उनले पशुपतिको नाम सूचीबाट नकाटिएको बताए। उनले पदक पाउनेहरूलाई गृह मन्त्रालयको वेबसाइट, टेलिभिजन, रेडियो र टेलिफोन मार्फत खबर गरिएको जानकारी दिए। घुस खाँदा रङ्गेहात समातिएका एक कर्मचारीको पदक खोसिएको हो, त्यो बाहेक सबै 143 जनाका नाम यथावत थियो। उनले भने 143 जनालाई नै पदक वितरणको तयारी गरिएको, तर उनीहरूमध्ये कसले लिए वा लिएनन् भन्ने विवरण आफूलाई प्राप्त नभएको पन्त बताउँछन्। यता गायक शर्माले भने आफूलाई पदक वितरण हुने दिनबारे जानकारी नभएको र फोन पनि नआएको बताए। गृह मन्त्रालयले पदक वितरण हुने बारे 9 दिन अगाडि सूचना प्रकाशित गरेको थियो। प्रकाशित सूचनामा पुरस्कृत हुने सबैलाई आफ्नो परिचय पत्रसहित चैत्र 26 गतेदेखि 29 गतेसम्म गृह मन्त्रालयको विभूषण शाखामा आएर प्रवेशपत्र लिन आग्रह गरिएको थियो। यस विषयमा पन्तले मन्त्रालयका कर्मचारीहरूले फोन गर्दा शर्माले नउठाएको वा नलागेको हुन सक्ने बताए। पदक वितरणसँग यो विवादको कुनै साइनो नभएको सहसचिव पन्तले बताएका छन्।